नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। विश्वमा धेरै प्राकृतिक प्रकोप हुने देशहरूमा नेपाल 20औं नम्बरमा पर्छ। जलवायु सम्बन्धी प्रकोपको हिसाबले त चौथो नम्बरमा पर्छ। अर्थात् प्राकृतिक प्रकोपको दृष्टिकोणले नेपाल उच्च जोखिममा छ। तर नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदा नै नेपालको पर्यटन विकासको सम्भावनाको क्षेत्र रहेको छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण नेपालको हिमाल र पदयात्रा पर्यटनमा समेत त्यसको असर पर्न थालेको छ। केही दिन अघि मात्रै सोलुखुम्बुको थामे नजिकै हिमताल विस्फोट हुँदा बाढी आएसँगै त्यहाँ ठूलो क्षति पुर्याएको छ। पर्यटकीय गन्तव्यहरूमा समेत असर गरेको छ। नेपालको पर्यटन सम्भावना र खास गरी जलवायु परिवर्तन र उच्च जोखिममा रहेका हिमतालहरू, 21वटा हिमतालहरू उच्च जोखिममा छ भनिएको छ। त्यसले विस्फोट हुँदा पुर्याउने क्षति र त्यसका लागि सरकार र निजी क्षेत्रले अपनाउनु पर्ने सावधानी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ पर्वतीय पर्यटन व्यवसायी सोनाम ग्याल्जेन शेर्पा। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार हजुर।
सुरुवात यहीँबाट गरौँ। केही दिन अघि सोलुखुम्बुको थामेमा हिम पहिरो विस्फोटपछि जुन बाढी आयो त्यसले ठुलो त्यहाँको बस्तीमा क्षति पुर्याएको छ। खाससँगै त्यहाँका पर्यटकीय क्षेत्रहरूमा पनि क्षति पुर्याएको छ। तपाईँ त त्यहीँको स्थानीय पनि, कस्तो क्षति पुर्याएको छ यसबारेमा थप बताइदिनुहोस् न।
हजुर, अब यो साँच्चीकै भन्नुपर्दाखेरि म त्यस ठाउँमा प्रत्यक्ष रूपमा पुगेर आएको व्यक्ति त होइन। अहिले हामीले अध्ययन गर्दै जाँदा हेर्दै जाँदाखेरि यो एकदमै आकस्मिक रूपमा हामीले सोचेकै पनि थिएनौँ कि त्यो ठाउँमा त्यस्तो खालको घटना घट्छ भनेर। र धेरै पर्यटन व्यवसायसँग सम्बद्ध व्यवसायीहरू र पर्यटन क्षेत्र प्रत्यक्ष रूपमा गाँसिएका व्यक्तिहरूलाई पनि यो थाहा थिएन कि त्यो क्षेत्रमा यस्ता हिमतालहरू छन् भनेर। र जुन किसिममा पछिल्लो समयमा आएर त्यहाँका स्थानीय पर्यटक विज्ञ र सिनियर दाईहरूलाई मात्रै थाहा भएको, त्यसपछि मात्रै त्यहाँ चाहिँ हिमताल फुटेको भन्ने कुरा थाहा भयो, नत्र भए कसैलाई थाहा थिएन त्यो कुरा। र त्यो क्षेत्र चाहिँ एउटा पहिलादेखि नै हामीले अलिकति के भन्नु यसलाई अलिकति समस्या आउँछ कि भन्ने भ्याल्यु पनि थियो, किनकि हिमाली क्षेत्रमा जब हाम्रो बस्तीहरू अलिकति भ्याली उपत्यकाको स्वरूप लिएर बसेको हुन्छन्, त्यो क्षेत्रमा चाहिँ कुनै पनि बेला हिमतालहरू फुट्ने, एभलान्सहरू आउने क्रम त हुन्छ नै। तर त्यो यस्तो आकस्मिक तरिकाले आयो, त्यसले आज हामी सबै दुखित तुराएका छौँ। र एउटा दुःख त कस्तो खालको आइपरेको छ भने हामी त्यस्तो पर्यटकीय क्षेत्रमा त्यसरी हिमताल फुटेर त्यसरी धेरै क्षति हुँदा पनि हामी त्योसँग प्रत्यक्ष रूपमा गाँसिएको ट्रेकिङ एजेन्सिजहरूको, ट्रेकिङ व्यवसायहरूको छाता सङ्गठन टान पुरै एउटा त्यो कार्य समितिको चयनको लागि निर्वाचनमा होमिएका छ। हामीले दुःख साथ भन्नुपर्छ र हामीले त्यो क्षेत्रको र त्यो भेगको जनतालाई हामीले क्षमा माग्नुपर्नेछ। र मेरो व्यक्तिगत रूपमा पनि आज यो तपाईँको यो हिमालयन टेलिभिजनबाट नै म उहाँहरूलाई यो समयमा हामी यसरी भुलिरहेकोले हामी क्षमा प्रार्थी हुन माग्न चाहन्छु।
अब यो 21 भन्दा बढी हिमताल जोखिममा छन् भनिएको छ। त्यसले नेपालको पर्यटन, त्यसमा पनि पदमार्ग पदयात्रा पर्यटन क्षेत्रमा त्यो जोखिम छ। त्यो कथन कदापि विस्फोट भइहाल्यो भने त्यसका कसरी व्यवस्थापन गर्ने भन्ने राज्यसँग कुनै योजना छैन। यी जोखिममा रहेका तालहरू व्यवस्थापनका लागि सरकार र निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्ने हो?
अब यही कुरा र यही मुद्दालाई उठाएर मैले बारम्बार भनिरहेका छौँ र आज म त्यही मुद्दालाई लिएर राज्यसँग केही सहकार्यहरू गर्न सकिन्छ कि भनेर टानको निर्वाचनमा महासचिवको उम्मेदवारी दिनुको मेरो मुख्य कारण पनि त्यो हो। यो एडभेन्चर सम्बन्धी हुने क्रियाकलाप त छँदैछ, तर त्यो एडभेन्चर जानेर एडभेन्चरको क्रियाकलाप हुन्छ पर्वतीय पर्यटनमा, त्यो क्षेत्रमा के हुन्छ के हुँदैन भनेर पूर्वाधारको विकास गर्नको लागि त्योसँग सम्बन्धित प्रत्यक्ष रूपमा गाँसिएका र प्रत्यक्ष रूपमा थाहा भएका व्यक्तिहरू यो पर्यटनसँग सम्बन्धित निकायहरूमा चाहिँ नियुक्ति हुनुपर्छ भनेर आवाज उठाउँदै आउने व्यक्ति पनि म हुँ। जस्तै तपाईँले भन्नुभएको क्वेसनमा जस्तै हामीसँग नेपाल टुरिज्म बोर्ड छ, सरकारको विभिन्न निकायहरूमा जलवायु परिवर्तनको शीर्षकमा धेरै सङ्घ संस्थाहरू खोलेका छन् भने धेरै कार्यहरू गरिने प्रोजेक्टहरू पनि भनेका छन् भने त्यसमा पढे लेखेका विज्ञ मात्रै नभएर सम्बन्धित ठाउँमा नै प्रत्यक्ष रूपमा त्यो प्रकृतिसँग थाहा भएको विज्ञहरूलाई चाहिँ त्यहाँ नियुक्ति गरेमा र त्यहाँ काम गर्ने अवसर दिएमा चाहिँ नेपालको पर्वतीय पर्यटकहरू जाने एरियामा चाहिँ कस्तो खालको के अरे भौगोलिक समस्याहरू छ, त्यहाँ के कारणले चाहिँ त्यहाँका हिमालहरूमा चाहिँ तुरुन्तै विस्फोट हुने समस्या या त्यहाँका ट्रायल्सहरूमा चाहिँ जस्तै थोरङ पास जस्तै त्यो थामे, जस्तै अघि मात्र तपाईँलाई भन्नुभयो हिजो मात्र थामेमा ठुलो क्षति भयो, त्यो ठाउँ भनेको पनि धेरै अग्लो एउटा पास भएर ट्रेकिङ गर्ने एउटा ट्रायल्स थियो। त्यस्तो ठाउँमा गइरहेका र प्रत्यक्ष रूपमा देखेका व्यक्तिहरूलाई पनि त्यहाँ त्यस्ता सरकारी निकायहरूमा नियुक्ति गरेमा र सङ्घ संस्था प्रत्यक्ष रूपमा पर्यटनसँग गाँसिएका सङ्घ संस्थाहरूमा पनि जाने मौका दिएमा चाहिँ तपाईँको प्रत्यक्ष रूपमा गभर्मेन्टसँग काम गर्ने र कुरा गर्ने मौका पाउँछ। त्यसैले मेरो खबरदारी पनि राज्यसँग अबदेखि त्यस्तो व्यक्तिहरूलाई पनि त्यस निकायमा काम गर्ने मौका दिनुहोस् भन्ने हो।
पदयात्रा पर्यटनमा चाहिँ जुन हिमतालहरू विस्फोट हुने यस्ता क्षतिहरूले चाहिँ निम्त्याउन सक्ने जोखिम कस्तो रहन्छ?
अब यो यस्तो छ तपाईँको, अब हाम्रो नेपालको पर्वतीय पर्यटनको स्वरूप अलि विदेशको भन्दा अलिक फरक छ। यहाँ हामीसँग के छ भने तपाईँको हामीसँग 1100 मिटरदेखि लिएर 8848, अहिले 8848.56 मिटर अग्लो सगरमाथासम्म चढ्ने पर्यटकहरू नेपालमा आउँछन्। त्यसैले हामीले यो क्षेत्रमा हामीसँग साधारण ट्रेकिङ ट्रायल्सदेखि लिएर एडभेन्चर ट्रायल्सदेखि लिएर अनि कल्चरल ट्रायल्सदेखि अनि ऱ्याफ्टिङ जस्तै जलसँग खेल्ने अनि बन्जी जम्पिङ विभिन्न विभिन्न किसिमका पर्यटकहरू रमाउने क्रियाकलापलाई विभिन्न सेक्टरबाट हेर्दाखेरि त्यहाँ अघि नै मैले भने त्यहाँ अति आवश्यक रूपमा प्रयोग हुनुपर्ने सामग्रीहरू र त्यस ठाउँमा हामीले विकास गर्नुपर्ने पूर्वाधारका कुराहरू र पर्यटक मात्रै गएर भएन, त्यहाँनिर गाइडहरू मात्रै गएर भएन, सम्बन्धित निकायले वर्षमा एकचोटि त्यस ट्रायलहरूको चाहिँ अनुगमन गरेर कुन ठाउँमा चाहिँ पूर्वाधार गर्नुपर्ने छ र कुन ठाउँमा चाहिँ वैकल्पिक मार्गहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ, यी सबै कुराहरूमा ध्यान दिनुभयो भने यो पर्वतीय के अरेमा चाहिँ हामीलाई त्यस्तो खालको आकस्मिक रूपमा त्यसरी ठुलो क्षति हुने कार्यबाट जोगिन्छ कि भन्ने लाग्छ।
एकातर्फ जलवायु परिवर्तनको कारण हिमालहरू पग्लिरहेका छन्, अर्कोतर्फ हिमतालहरू उच्च जोखिममा छन्।
पग्लिरहेको छन्।
यसले त नेपालको पर्यटनको आधार स्तम्भ मानेकै पर्वतीय पर्यटनमा त सम्भावना भन्दा पनि चुनौतीहरू, जोखिमहरू बढ्दै गइरहेको जस्तो त देखिन्छ नि।
एकदमै तपाईँको प्रश्नमा म एकदमै सहमत छु। नेपालको पर्वतीय पर्यटनमा दैनिक रूपमा त्यस्ता समस्याहरू आइरहेका छन्, किनकि हामीले हाम्रो प्रकृतिलाई बेचेर हामीले पर्यटकलाई भित्राउँदाखेरि हामीले त्यो प्रकृतिलाई कति हामीले चाहिँ हानि पुर्याइरहेका छौँ भन्ने कुरामा हामीले अहिलेसम्म सोचिरहेका छैनौँ। त्यसैले अहिले जलवायु परिवर्तनको सँगसँगै हिमाली क्षेत्रमा बसोबास गर्ने त्यहाँका बासिन्दाहरू विस्थापित हुने क्रम चाहिँ जारी छन्।
त्यो त पर्यटनका लागि अर्को गन्तव्य हो नि,
अर्को गन्तव्य जस्तै हामीले भन्छौँ पर्यटकहरू मात्र हिमाल आएका हुँदैनन्, त्योसँग प्रत्यक्ष रूपमा ती हिमाली भेगमा बसोबास गर्ने कला, आदिवासी जनजातिको कला संस्कृति त्यति मात्र नभएर कति पर्यटकहरू चाहिँ त्यहाँका आदिवासी जनजाति लगायत अरू लोपोन्मुख जनजातिहरूसँग प्रत्यक्ष रूपमा भेटेर उनीहरूको खानपान बसोबासहरूसँग पनि प्रत्यक्ष सरोकार राखेर रमाउनको लागि आउने पर्यटकहरू पनि छन् भने नेपालमा उनीहरूको देशको भन्दा सबैभन्दा अग्लो हिमालमा पुगेर रम्न खोज्ने पर्यटकहरू पनि आउँछन्।
त्यहाँको कला संस्कृतिको अध्ययनका लागि पनि आउँछन्।
त्यसैले अब यसलाई निरन्तरता राख्नको लागि हामीले स्थानीय निकायसँग प्रत्यक्ष सरोकार राखेर प्रत्यक्ष रूपमा सहकार्य गरेर हामीले यो पर्यटनलाई पर्यटकलाई जसरी ल्याउन सकिन्छ त्यसको आधारलाई हामीले परिवर्तन पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा, अब यो यी यावत समस्याका बीच पर्वतीय पर्यटन, पदयात्रा पर्यटन, हाम्रा पदमार्गहरू जुन चर्चित पदमार्गहरू थिए ती पदमार्गहरू पनि हरेक वर्ष जसो केहीका गन्तव्य छुट्टिँदै केही लोप हुँदै गइरहेको अवस्था छ। एकातर्फ पर्वतीय पर्यटनमा जुन किसिमको जलवायु परिवर्तनले समस्या निम्ति आएको छ त्यसतर्फ पनि राज्य, व्यवसायी कसैको ध्यान छैन। खास गरी तपाईँ टाङको कुरा गर्दै हुनुहुन्थ्यो, यो पदयात्राहरूको छुट्टिँदै गएका र लोप हुँदै गएका गन्तव्यहरूको पहिचान, संरक्षण र प्रबन्धनका लागि चाहिँ व्यवसायीको केही जिम्मेवारी रहँदैन?
हो, यसमा सबैभन्दा ठुलो व्यवसायको जिम्मेवारी त व्यवसायीले लगानी गरेर राज्यलाई कर तिरेर विदेशीहरूलाई कसरी चाहिँ हामीले नेपाल भित्राउने भन्ने एउटा हामी व्यवसाय त लागि परेकै छौँ। यसलाई पनि हामीले एउटा राज्यलाई योगदान पुर्याएको भनेर हामीले अहमता लिनु पर्छ।
कुनै पदमार्ग रहन्जेलसम्म, हिमालमा हिउँ रहन्जेलसम्म देखाउने कि ती हिमालको हिउँ संरक्षण र पदमार्ग संरक्षणमा पनि तपाईँहरूको योगदान रहने हो भनेको मैले।
यही मुद्दालाई लिएर हामी अहिले टानमा एक कार्यकालको लागि जान्छौँ भनेर हामी उभिरहेका छौँ। यो जुन किसिमले हाम्रो देशमा विकास गर्ने क्रममा स्थानीय निकायले एउटा विज्ञ समूहसँग र पछिको भविष्यको परिकल्पना नगरिकन जताततै यो एउटा ग्रामीण भेगको सुविधाका लागि जुन किसिमले डोजर काण्ड मचाइरहेको छ, जसको आँगनमा बाटो पुग्नुपर्ने, जसको के अरेमा गाउँमा बाटै पुग्नुपर्ने खालको विकासले गर्दाखेरि आज पर्यटन यो हाम्रो ट्रेकिङ रुटहरू एकदम छोटिँदै मात्र नभएर पुरै यसलाई चाहिँ तपाईँको डिस्ट्रोय नै भएको अवस्था छ। यसलाई अब यो अवस्थामा हुँदाखेरि मलाई लाग्छ यो पर्यटन व्यवसायीहरूले प्रत्यक्ष रूपमा सरकारको मुख ताक्नुभन्दा स्थानीय निकायसँग सहकार्य गरेर त्यसको वैकल्पिक बाटोको खोजी कसरी गर्ने र ती बिगारिरहेको बाटोहरूलाई कसरी त्यसलाई पनि एउटा रोडकै बाटो ओभरल्यान्ड टुर्सकै के अरेमा पनि माध्यममा पनि कसरी विकास गर्ने भन्ने कुरो पर्यटन व्यवसायीहरूले प्रत्यक्ष रूपमा स्थानीय निकायसँग सहकार्य गर्नु आवश्यक छ। यसलाई नकार्न सकिँदैन, नत्र भने आज भइरहेका हिजो हामीले 50औं वर्ष अगाडिदेखि चलाइरहेका पर्यटक रुटहरू आज 25% मात्रै बाँकी छ। अब यसलाई कसरी हामीले संरक्षण गर्ने र कसरी वैकल्पिक बाटोको खोजी र त्यसको विकल्पमा नयाँ रुटहरूको खोजी कसरी गर्ने भन्ने कुरामा ध्यान पुर्याउन सकेन भने हामीलाई लाग्छ हामी पर्यटन व्यवसायीहरू पनि धेरै टिक्ने अवस्थामा छैन नेपालमा।
फेरि सरकारले यही क्षेत्रलाई समृद्धिको आधार देखिराखेको छ।
हो, यो कुरा सरकारले कृषि क्षेत्रलाई एक नम्बरमा हेरेको छ भने पर्यटन क्षेत्रलाई पनि उहाँहरूले बराबरी रूपमा नेपालको इन्कम सोर्सको रूपमा मानिएको छ एक। तर सरकारले पर्यटन क्षेत्रमा कति लगानी गरे त, कसरी लगानी गर्दैछ त भन्ने कुरा प्रष्ट हुनु पर्यो र यो प्रष्ट जवाब पर्यटन व्यवसायीसँग प्रत्यक्ष रूपमा उहाँहरूले दिन सक्नु पर्यो। त्यही अनुरूप पर्यटन व्यवसायीहरूले पनि सरकारलाई सल्लाह दिने हो। यसरी जाँदाखेरि र यसरी विकास गर्दाखेरि हामीले पर्यटन क्षेत्रलाई अलिकति फरक तरिकाले हामीले यसलाई विकास गर्न सकिन्छ भनेर। अब सरकार उहाँहरू पर्यटन क्षेत्र पर्यटक भनेपछि उहाँहरू यो साल 12 लाख अर्को साल 10 लाख भित्रियो भन्नुहुन्छ र 10 लाख र 12 लाख भित्र प्रत्यक्ष रूपमा पर्यटन व्यवसायीसँग गाँसेर आएका पर्यटकहरू कति छन्, त्यसले देशको उन्नति र देशको आर्थिकमा कति उसले चाहिँ टेवा पुर्याएको छ र कति पर्यटन व्यवसायीहरूले त्यति धेरै पर्यटक भित्राउँदाखेरि कतिको मात्रामा ट्याक्स तिरिरहेका छन् भन्नेको सबैको उहाँहरूले लेखाजोखा गरेर त्यो अनुसार वर्षै पछि सरकारले पर्यटन क्षेत्रमा कति प्रतिशतको दरले चाहिँ पर्यटकको वृद्धि गर्ने र त्यस अनुरूप कति प्रतिशतको दरले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ लगानी गर्ने भन्ने कुरा राज्यबाट पनि प्रश्न हुनुपर्दछ। तर आज मैले तपाईँको समय अलिकति लिएँ यो उत्तरमा। आज राज्य आजभन्दा 25-30 वर्ष अगाडि जुन मोडालिटीमा टुरिज्म सेक्टरलाई विकास गरिरहेको छ र जुन किसिमले पर्यटकहरूलाई लोभ्याइरहेको छ त्यही अनुरूपै आज 25-50 वर्ष पछाडि त्यही अनुरूप चलिरहेको छ भने अब यो राज्यले र पर्यटन व्यवसाय र पर्यटन व्यवसायहरूको सङ्गठनसँग प्रत्यक्ष सरोकार र राखेर हामीले यसको विकल्पमा कस्तो खालको भूमिका निभाउने भन्ने कुरामा हामीले प्रत्यक्ष रूपमा हामीले यसको कदम चाल्न सकेनौँ भने पर्यटन क्षेत्र पक्कै पनि ओझेलमा पर्नेछ।
पर्वतीय पर्यटनमा हामीले कुरा गर्छौँ, हाम्रो सम्भावना भनेकै यो भन्ने गर्छौँ, तर जुन रूपमा हामीले त्यो क्षेत्रबाट लाभ लिनुपर्ने हो त्यो लाभ नलिँदै कतै यो क्षेत्रको सम्भावना नै मासिने हो कि भन्ने त्रास चाहिँ बढेको छैन। किनकि एकातर्फ पदमार्गहरू छोटिँदैछन्, हिमालका हिउँहरू पग्लिँदैछन् र त्यहाँ जाने पर्यटकहरू हिमतालका कारणले होस् या अन्य जलवायु परिवर्तनका कारणले गर्दाखेरि निर्धक्कसँग घुम्ने अवस्था छैन कि भन्ने आशंकाहरू बढेको छ। यसले हामीले जुन लाभ लिनुपर्ने हो त्यो लाभ नलिँदै यो क्षेत्र जोखिममा पर्दैछ, यो पर्वतीय पर्यटन क्षेत्र जोखिममा पर्दैछ भन्न खोज्नु भयो।
हो, तपाईँको यो जुन किसिमले आजसम्म पनि मैले भन्नुको चाहिँ आजसम्म पनि हामी सगरमाथालाई देखाउँछौँ, अन्नपूर्णलाई देखाउँछौँ, मुस्ताङलाई देखाउँछौँ, तर त्यो सगरमाथा क्षेत्रभित्र पनि अरू के के चाहिँ वैकल्पिक बाटो खोल्ने ठाउँहरू र नयाँ गन्तव्यको खोजी गर्ने ठाउँहरू हामीले त्योतर्फ हामीले चाहिँ सोच्नु पर्यो।
त्यो चाहिँ राज्यलाई मात्रै औँला ठडाउने हो कि त्यसमा व्यवसायिक पनि भूमिका रहन्छ?
अन्नपूर्ण होइन, हामी व्यवसायीले हामीले गर्नुपर्छ र हामीले व्यवसायीले गर्दाखेरि राज्यले लगानी गर्नुपर्छ। हामी व्यवसायी भनेको प्रत्यक्ष रूपमा हामी पर्यटन विकासमा टेवा पुर्याएर राज्यलाई कर तिर्छौँ भनेर हामी लगानी गरेर आएका हामी व्यवसायी हौँ। हामीले पनि 1-2 रुपियाँ पैसा कमाउनु पर्छ। त्यस अनुरूप हामीले पनि सकेसम्म हामीले पनि पर्यटन क्षेत्रको विकासको लागि हामी लगानी गर्छौँ र हामी त्यसमा टेवा पुर्याउँछौँ भनेर आज टान जस्तो trekking agent association of Nepal जस्तो संस्था 42औँ वर्ष अगाडिदेखि खोलिरहेको अवस्था छ भने राज्यले पनि पर्यटन क्षेत्रमा विकास गर्नको लागि वार्षिक रूपमा एकदमै प्रत्यक्ष रूपमा पर्यटन व्यवसायहरूले बुझ्ने तरिकाले बजेट ल्याउनुपर्छ। राज्यले बजेट ल्याउँदाखेरि स्थानीय निकायसँग प्रत्यक्ष रूपमा त्यो बजेट स्थानीय निकायमा पुग्ने गरेर स्थानीय ठाउँमा पर्यटन विकासको लागि उहाँहरूले लगानी गर्नुपर्छ। तर यहाँ राज्य कहाँ चुकिरहेको छ? कुनै एउटा संस्था खोलेर त्यो संस्थामा राज्यले पर्यटन विकासको नाममा पैसा हालेर अनि त्यो संस्थाबाट पर्यटन विज्ञको नाममा हो या एउटा के को नाममा उहाँहरूले चाहिँ आफ्नै शीर्षकमा बजेट बनाएर उहाँहरू गाउँसम्म पुग्छन्। तर त्यो गाउँसम्म पुग्दाखेरि त्यो बजेट मात्र 40 देखि 50% को हाराहारी मात्र पुग्छ भने हामीले पर्यटन विकासको परिकल्पना कसरी गर्ने भन्ने मेरो कुरा
अर्को कुरा तपाईँले भन्नुभएको थियो टान, जुन पदयात्रा पर्यटन व्यवसायीहरूको संस्था हो त्यो टान, तर त्यसको काम चाहिँ खासमा के हो? अब पदयात्रा पर्यटनको विकास, नयाँ गन्तव्यको खोजी, प्रबन्धन नै होला नि होइन त्यसको काम?
हो।
त्यो काम गरिराखेको छ।
हो, यो कुरामा आज टान 46औँ वर्ष पछाडि आइपुग्दाखेरि टानले नयाँ नेतृत्व खोजिरहेछ। हामीले बारम्बार यो कुरा उठाइरहेछौँ। टान जब सङ्कटकालबाट देशमा गणतन्त्रको उदय भयो, त्यसपछि टान अलिकति फरक तरिकाले चलेको जस्तो अवस्था लाग्यो।
त्यो त राजनीति गर्ने संस्था जस्तो भएको छ।
हामीले सोच्यौँ, हामीले सोचेका थियौँ जब देशमा गणतन्त्र आयो त्यसपछि
पर्यटन बोर्डप्रति औँला ठडाउनुहुन्छ तपाईँहरू, तर व्यावसायिकै प्रतिनिधित्व रहेको टान, हान, नाटा जस्ता संस्थाहरू पर्यटन बोर्डभन्दा पनि खत्तम भएर बिग्रेका छन् राजनीतिक रूपमा।
हो, यही कुराले यो हामी स्वीकार्छौँ।
त्यो स्वीकार्नुहुन्छ नि?
यही स्वीकारेर हामी आज एकदम व्यावसायिक रूपमा कुनै पनि राजनीतिक दलमा आबद्ध भए तापनि, प्रत्यक्ष रूपमा आबद्ध भए तापनि यो टानमा हामी त्यो राजनीतिक रङबाट छुट्टै बसेर टानको नेतृत्व गरेर टानलाई सबल, सक्षम अनि व्यवस्थित बनाउनु पर्छ भनेर आज हामी चुनावमा होमिएका छौँ। हो, तपाईँले भन्नुभएको जस्तो टानको काम पर्यटन विकास गर्ने हो, नयाँ नयाँ गन्तव्यको खोजी गर्ने हो। पुरानाहरूलाई हामीले चाहिँ त्यसको अनुगमन गरेर त्यसलाई फेरि पुनः कसरी चाहिँ त्यसको वैकल्पिक बाटोहरू खोजेर त्यसलाई चाहिँ नयाँ रूप दिएर चाहिँ फेरि आजभन्दा 25 वर्ष 30 वर्ष अगाडिको जस्तै गरेर चाहिँ यो एकदम पपुलर बनाउने हो। त्यो काममा टान लाग्नुपर्छ र टानले त्यति मात्र नभएर राज्यसँग टानले प्रत्यक्ष रूपमा सरकारको विषय राखेर यो देशको पर्यटनलाई कसरी चाहिँ विकास गर्ने, कसरी चाहिँ नयाँ गन्तव्यको खोजी गर्ने र पर्यटन व्यवसायसँग सम्बन्ध प्रत्यक्ष रूपमा गाँसिएका पर्यटन व्यवसायहरूको हक र हितको सुनिश्चितता कसरी गर्ने, उनीहरूको व्यवसायलाई कसरी चाहिँ जोगाउने भन्ने कुरामा हामी लाग्नुपर्छ। तर यहाँ टानमा आज टिम्सको नाममा आएको पैसामाथि राज्य, मजदुर अनि पार्टीका नेताहरूले चाहिँ त्यो टिम्सको पैसामाथि लुछाचुटी गरेर हिँड्ने ठाउँ टान होइन।
पर्यटकबाट अतिरिक्त शुल्क लिएको रकममा केही व्यवसायीको राज।
हो, राजै नबनौँ। अब त्यसलाई अलिकति यो शब्दले मलाई त्यही पर्यटन व्यवसायहरूलाई अलिकति ठाडो भाषामा बोल्या जस्तो लाग्छ, त्यति साह्रो त नबनौँ। तर त्यो जुन पर्यटकबाट उठाएको टिम्सको पैसा छ त्यसमा हामीले जुन किसिमले मजदुरहरूलाई सहयोग गर्ने र टानले नयाँ गन्तव्यको खोजी, टानलाई व्यवस्थित कसरी बनाउने भनेर एक भाग र राज्यलाई तिर्ने, त्यसलाई कर भनौँ या राज्यलाई राज्यबाट पनि पर्यटन विकासको लागि जुन किसिमले छुट्याएको रकम छ त्यो चुस्त दुरुस्त रूपमा प्रयोग हुनुपर्छ। यो वर्षौँदेखि यो पैसा एनटिपीमा गएर थन्किरहेको छ भने जुन रकम हामी पर्यटकबाट असुल्छौँ, असुलेर हामीले एनटिपीमा बुझाइरहेका छौँ भने एनटिपीले पनि हामीलाई त्यही किसिममा पर्यटन विकास र
अझै पनि तपाईँले यो टिम्सको औचित्य छ, आवश्यकता छ भन्न खोजिरहनु भएको छ?
होइन, टिम्सको औचित्य भन्नाले यो टिम्सले कुनै पनि समस्या निम्त्याएको छैन, तर यसलाई व्यवस्थित रूपमा प्रयोग गर्नु जान्नुपर्छ। टिम्सको पैसा आज किन
त्यो व्यवस्थित नबनाउने जिम्मेवारी त तपाईँहरूकै हो नि।
हो व्यवस्थित नबनाउने जिम्मेवारी? मैले यही भने, योभन्दा अगाडिदेखि टान एउटा राजनीतिक दलहरूको चङ्गुलमा फसेर राजनीतिक दलहरूको नेताको अनुरोधमा राजनीतिक नेताहरूको गाउँमा यो प्रत्यक्ष रूपमा यो पैसाले पर्यटन प्रबन्धनको नाममा विभिन्न शीर्षकमा चाहिँ चलाउँदाखेरि जुन ठाउँबाट त्यहाँका बिल भरपाईहरू चाहिँ तपाईँको चुस्त दुरुस्त नभएकोले गर्दा टान आज बेरुजीमा फसेको छ। त्यो बेरुजीको कारणले गर्दाखेरि एनटिपीले हामीलाई टिम्सको पैसा हामीलाई उपलब्ध गराएर हामीलाई चलाउन दिइरहेको अवस्था छैन।
नयाँ पदमार्ग खोज्ने, मजदुरहरूको सुरक्षा गर्ने नाममा खर्च गर्नुपर्ने पैसा त्यहाँ जाने नेताका, त्यहाँ अध्यक्षका, महासचिवका टोलमा गाउँमा लगेर खर्च गरेपछि राज्यले किन पैसा दिने त?
अब अहिले भएको त्यही त छ त, त्यही भएर त टान अहिले बेरुजीमा फसेर तपाईँको त्यही टिम्सको पैसा ल्याउनको लागि हार गुहार गरेर हिँडिरहनु पर्ने छ, परिरहेको अवस्था छ त।
कतिपयले भन्छन् अब यो टिम्स भन्ने चाहिँ टानमा फर्काउनु हुँदैन, यो फर्कायो भने टान अहिले पर्यटन, पर्वतीय पर्यटनको विकासमा जुन रूपमा लाग्नुपर्ने थियो त्यो लाग्न नसक्नुको र यो अवस्थामा आउनुको कारण नै टिम्स हो भन्छन् के।
हो, यो टिम्सले गर्दा, यही टिम्सले गर्दाखेरि, टिम्स नामले गर्दाखेरि यो समस्या निम्ताएको होइन, टिम्सको पैसाले गर्दाखेरि, त्यो पैसा भन्ने शब्दले चाहिँ यो समस्या निम्ताएको।
फेरि तपाईँहरू अझै भन्दै हुनुहुन्छ टिम्स चाहिँ फेरि फर्काउँछौँ भनेर लगाइरहनु भएको।
यसलाई होइन फर्काउने होइन, टिम्सलाई व्यवस्थित रूपमा यसलाई सञ्चालन गरेर त्यसको पैसा एकदम चुस्त दुरुस्त व्यवस्थित रूपमा जुन शीर्षकको लागि चाहिँ टिम्सलाई व्याख्या गरेको छ, राज्यसँग हामीले सम्झौता गर्दा जुन टपिक्समा हामीले सम्झौता गरेको छ त्यो टपिक्समा त्यो पैसा चलाउन सक्नुपर्छ टानले पनि। र टानले चलाउँदाखेरि राज्यले जुन किसिमको बिल भरपाई चुस्त दुरुस्त तरिकाले राज्यले खोज्छ त्यो टानले उपलब्ध गराउन सक्नुपर्छ। मेरो भनाइको मतलब पैसा चलाउँदाखेरि कुनै पनि राज्य कोषको पैसा चलाउँदाखेरि हामीले शुल्क लिएर एउटा करको रूपमा शुल्क लिएर राज्यलाई बुझाइसकेपछि राज्यको पैसा चलाउँदाखेरि हामीले चुस्त रूपमा चलाउनुपर्छ, त्यसलाई बेरुजीको रूपमा चलाउनु हुँदैन। आजभन्दा अगाडिका साथीहरूले त्यही रूपमा अघि मैले भने चाहिँ जहाँ जहाँ मन लाग्यो त्यहीँ चलाएपछि जुन चुस्त दुरुस्त बिल भरपाई आएको छैन त्यसको इफेक्ट चाहिँ आज टान जस्तो एउटा निष्पक्ष एकदम व्यवसायहरूको संस्थाले भोग्नु परेको छ।
पर्वतीय पर्यटनमा जानेहरूको सुरक्षाका लागि र मजदुरहरूको हकहितका लागि यो टिम्स चाहिँ अझै प्रभावकारी बनाउनुपर्छ भन्ने तपाईँको निष्कर्ष।
प्रभावकारी र यसलाई एकदम नयाँ मोडालिटीमा ल्याउनुपर्छ र हामीले सकेसम्म जुन आजसम्म आजभन्दा अगाडिका कार्य समितिको साथीहरूले जुन किसिमले त्यो पैसा चलाएको जुन बेरुजी छ त्यो बेरुजीलाई नयाँ त्यो पुराना कार्य समितिहरूले कुन कुन शीर्षकमा चलाउनु भएको त्यसलाई अझै पनि समय छ, राज्यले छुट दिन्छ, अझै पनि त्यो बिल भरपाई खोजेर बुझाउन सक्नुपर्छ। नत्र भए यो बेरुजी थुप्रिँदै थुप्रिँदै जाने हो भने आज यो टिम्सको मुद्दाले गर्दाखेरि भोलि टान बन्ने संस्था नै राज्यले बन्द गर्न पनि सक्ने अवस्था नआउला भन्न म सकिँदैन।
तपाईँहरू पर्यटन बोर्ड बन्द गरौँ भन्दै हुनुहुन्छ, सबैभन्दा पहिला त यो टान हान भन्ने पर्यटकीय संस्था नै बन्द गर्नुपर्ने आवश्यकता देखिन्छ कि, किनकि उनीहरूको कामै केही छैन, राजनीति गर्ने, चुनाव गर्ने बाहेक र सरकारलाई आरोप लगाउने, पर्यटन बोर्डलाई दोष लगाउने बाहेक त त्यहाँ जाने नेतृत्वले गरेको के छ र?
होइन, नेतृत्वमा मैले अघि नै भने नेतृत्वमा जाँदाखेरि यो पर्यटनसँग प्रत्यक्ष गाँसिएको संस्थासँग त्यो पर्यटक र नेपालको भूगोल अनि त्यहाँको के अरे संस्कृति सबैसँग प्रत्यक्ष रूपमा थाहा भएको व्यक्ति र जसले पर्यटन व्यवसायमा हात हालेको छ, नेपालको केही नभए पनि 60-70% नेपालको पर्यटकीय गन्तव्यमा पुरेर प्रत्यक्ष रूपमा कुन ठाउँमा के छ, कुन ठाउँको उचाइ कति छ, कुन गाउँको पछाडि कुन गाउँको नाम छ, प्रत्यक्ष रूपमा थाहा भएको व्यक्ति संस्थामा इलेक्टेड भएको खण्डमा यो टानको उचाइ आजभन्दा दोबर बढ्नेछ। तर आज पर्यटक एउटा ट्रेकिङ कम्पनी खोलेको नाममा एउटा कुनै राजनीतिक दलको भातृ सङ्गठनको सदस्य टानको नेतृत्व गरेर यो संस्थाभित्र पसेपछि तपाईँ भन्नुहोस् त्यसले पर्यटनमा कतिको योगदान दिन्छ?
त्यसले पर्वतीय पर्यटनको विकासमा कति योगदान दिन्छ भन्ने त सहजै अनुमान गराउन सकिन्छ। हस्, समय सक्यो, यहाँको महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्वतीय पर्यटन व्यवसायी सोनाम ग्याल्जेन शेर्पा। हामीले नेपालको पर्वतीय पर्यटन र जलवायु परिवर्तनले यो क्षेत्रमा पारेको असरका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।